जुटाउँदाखेरि केही गर्दाखेरि रक्षाको लागि, विशुद्ध र जागरणको लागि, मनमा शान्तिको लागि हामीले गरेको कार्यक्रममा भक्ति शक्ति सबैलाई प्रदान गरोस्, भगवानले कल्याण गरून् भन्दै पुनः एकचोटि उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद स्वागत गर्दै म यस वैदिक धर्म परिषदको देवचुली नगरको अध्यक्षको हैसियतले हजुरलाई पुनः स्वागत गर्दै यस मञ्चबाट।
धन्यवाद आफ्नो स्वागत मन्तव्यको लागि। वैदिक धर्म परिषद उहाँको आशीर्वचन, उहाँहरूको कथा, प्रमुख अतिथि पशुपति वैदिक आश्रमका पीठाधीश तथा वैदिक धर्म परिषद नेपाल 1008 स्वामी स्वरूपानन्द सरस्वतीजी महाराजलाई आफ्नो आशीर्वचन सहित हामीलाई
आज भन्यो भोलि भन्यो जिन्दगी हो भजन कहिले नभोला, हरि हरि भजन कहिले नभोला। हरि आउनुहोस् अब फेरि भजनमा एकछिन रम्नेछौँ। अत्यन्तै सुन्दर प्रवचनबाट जय।
हेलो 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 विभिन्न भक्तजनहरूबाट सहयोग प्राप्त भइरहेको छ।
शिव मलाई तिम्रै कैलाश, ए मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा, कैलाश लैजाऊ न शिव कैलाश, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाश, कैलाशमा। हरि आजको आनन्दको हरे।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं चारुचापं नमामि रामं रघुवंशनाथम्। वंशी विभूषित करानवनीरदावा पीताम्बरदरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखाद कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करं। महापुरुषते चरणारविन्दं। भन्नु श्री गणेश भगवानको। आज हामीहरू यहाँ गणेश मन्दिरमा किन उपस्थित भएका छौँ भन्ने त सबैलाई बोध होला, तर आजको यो क्षण धेरै नै अमोघ अमूल्य छ। यहाँका समस्त इष्टदेवहरूलाई स्मरण गर्दै व्यास गद्दीमा विराजमान परम आदरणीय परम श्रद्धेय विद्वत प्रवर पुराण प्रवक्ता व्यासाचार्य श्री नेत्र प्रसाद पराजुलीज्यू और भगवान का प्रिय गुणगान गर्ने भजन गाउने हाम्रो भण्डारीज्यू सहित समस्त उहाँका साथीहरू और हाम्रो यस संस्थाका अध्यक्ष श्री अनिल आचार्यज्यू तथा यस कार्यक्रमको आयोजनका मुख्य पात्र हाम्रो न्यौपाने परिवार नारायण टीकाराम आदि आदि तथा यसै कार्यक्रममा सहयोग पुर्याउने समस्त सहयोगी आयोजनकर्ताहरू और यस कार्यक्रममा सहभागी हुन आउनुभएका ज्येष्ठ श्रेष्ठ नागरिक माता पिता दाजु भाइ दिदी बहिनीहरू सबैलाई स्मरण गर्दै र अन्य पनि यहाँका जति पनि कार्यकारिणी व्यक्तिहरू पद प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ सबैलाई स्मरण गर्दै, मलाई याद गरेन भनेर कसैले नभन्नु होला, त्यो सबैलाई याद गर्दै, किन याद गरेको पुग्छ भन्छन् नि, याद गरेको नपुग्ने भए किन गरेको होला। अब भगवान देखिन्न भन्दा पनि भगवान देखिनुहुन्छ, तर अलिकति मात्रै हो कि कसरी देखिनुहुन्छ। एउटा है लुगाको दोकानमा गएछिन् अनि त्यहाँबाट लुगावालालाई भनेछु त्यो सुट देखाउ त, यता यता बन्द गर्नु त, यहाँ धेरै बोलिआएको पनि त केही भनौँ भनेर आएको होला क्या। एउटा मास्टरले पढाएछन् स्कुलमा, कसैलाई स्वर्ग जानु छ भने त सेवा गर्न पर्छ है भनिदिएछन्। के भनिदिएछन्?
कहाँ जाने हो भने? स्वर्ग जाने हो भने त सेवा गर्न पर्छ भनिदिएछ। त्यहाँबाट अब सेवा त गर्नुपर्छ स्वर्ग जाने हो भने त भनिदिए मास्टरले। अब विद्यार्थीहरूले पनि सोधे, मास्टरजी सेवा भन्ने के हो? सेवा भन्ने के हो त? कन्दे बाबु हो, सेवा भनेको कुनै बिचरा बुढी आमा बाटो पार गर्न खोजे कि तिनलाई समातेर बाटो पार गराइदिनु, कसैको घरमा आगो लाग्यो छ, कोही बच्चा फस्यो छ भने निडर भएर त्यो घरभित्र पस्नु, बच्चालाई निकाल्नु, कोही पानीमा डुब्दै गरेको छ भने पानीमा फङ्गालेर त्यो बालकलाई निकालेर ल्याउनु आदि आदि यस्ता यस्ता कामलाई चाहिँ सेवा भनिन्छ भनेर भनेको। बुझ्नुभयो? अब बालकहरूले पक्का गरे हामी सेवा गर्ने हो, सेवा गर्ने हो भनेछन् र अब सेवा गरे। उनीहरूले के गरे? बालकहरूले सेवा गरे। भोलिपल्ट मास्टरजीले कसले सेवा गर्यो बाबु स्वर्ग जानलाई भन्दा हात उम्ल्याएछन्। 5-7 जना केटाहरूले हात यसो उम्ल्याए। हो यतातिर यसो बन्द गरिदिउँ न बाबु, यी आमैहरूलाई उता बसालिदिउँ। आमैहरू बस्नुहोस् न एकछिन, के हो भन्ने, यही गर्न आएको भए त फेरि यो त अस्ति पछि पनि हुन्छ, या त नबोलिकन गरौँ, बोल्नै पर्छ भन्ने छैन। के भन्दै थिएँ आज? 5-7 जनाले हात उठाए, मैले गरेँ गुरु, मैले गरेँ, मैले गरेँ। अनि गुरुजीले सोधेछन्, तिमीले के सेवा गर्यौ त भन्दा हजुर एउटी बुढी आमैलाई बाटो पार गराइदिएँ। अर्कालाई सोधे, तिमीले के गर्यौ त भन्दा मैले पनि एउटी बुढी आमैलाई बाटो पार गराइदिएँ। तेस्रोलाई तिमीले के गर्यौ त भन्दा मैले पनि एउटी बुढी आमैलाई बाटो पार गराइदिएँ। चौथालाई सोधे, तिमीले के गर्यौ त भन्दा मैले पनि एउटी बुढी आमालाई बाटो पार गराइदिएँ। पाँचवालाई सोधे, तिमीले के? मैले पनि बुढी आमालाई। अनि तिमीहरू सबैले बुढी आमालाई नै बाटो पार गराइदियो? हजुर हामी सबैले, त्यो पनि एउटै बुढी आमालाई। किन पारी जानै नमाने कि? हामीलाई त स्वर्ग जानु थियो सेवा गरेर, जबरजस्ती यता र उता, उता र यता, वारी र पारी, वारी र पारी गरेर स्वर्ग जानु परेन त नि सेवा गरेर। अब सेवा बुढी बुढी आमाहरूको सेवा गर्नु त ठुलो पुण्य होइन त नि। अब यो हाम्रो सेवा, बुझ्नुभयो त? हजुरहरू जस्तो कपडा किन्ने जस्तो हाम्रो सेवा गर्ने तरिका पनि त्यस्तै। और हजुरले कपडा किन्ने नै हो भने हाम्रो सेवा पनि साँच्चै नै सेवा हो। हामीलाई भनेको साथीले होइन। अब त हामी एउटा अर्को बिना बस्नै गाह्रो हुन थाल्यो। अब आजै गएर गर्ने हो, अदालतमा गएर आजै चाहिँ त्यो सिग्नेचर गरेर आजै कम्प्लिट आज बिहा गर्ने हो, त्यस्तो माया। साथीले भन्यो एक दिन पनि पर्खन सक्दैन। त्यसो भने जा त, आज म बिजी छु, भोलि आउँछु। अब उनीहरू दुईजना गए। अब गए अदालतमा गएर आए, थाहा छैन गरे। अनि त्यहाँबाट भोलिपल्ट त साथी चाहिँ बिचरा 500 रुपियाँको मिठाईको डब्बा लिएर साथीलाई बधाई दिने भन्छन्, आएर बस्या अरे। कसरी बस? त्यो बिहा गरेर बिहा गर्न जान्छु भन्ने कमलासँग, त्यो कमलासँग बिहा गर्न जान्छु भन्ने, त्यस्तो माया बसेको, त्यो फुरफुरामा हात लगाएर बसेको। गरेको राम्रो गरेको स्वर्ग गएका।
ल भन्नुहोस् त, राम्रो गरे स्वर्ग गइन्छ, नराम्रो गरे नरक गइन्छ। अब मर्यो भनेर भ्याइयो भनेपछि त फेरि स्वर्ग नरक को गयो त नि? मरेर गयो भने मरेको पनि जान्छ, देखियो त मरेर गएको। अनि फेरि के मर्यो? चलो मर्यो अरे भने मर्यो, ल मर्यो मर्यो। अब मरेपछि नरकमा गयो। अब उहाँ त्यसलाई चाहिँ यमराजहरूले हाने, पाप गरिरहेको थियो नि, मार्तलले हाने, अय्याली वा मरे भनेर चिच्यायो, रोयो, करायो। अब को करायो? मरेको कराएको कि जिउँदो करायो भन्नुहोस्? मरेको पनि कराउँछ कसैले हान्दा। अनि त्यो भन्छन् नि शास्त्रले त भने नि, उहाँ नरकमा लगेर हान्दाखेरि चिच्यायो, रोयो, करायो भनेपछि को करायो? मरेको करायो? आत्मा पनि कराउँछ। अब मरेको करायो भनेपछि के मरेछ त भन्छ। बुद्धको पनि मर्यो, विष्णुको पनि मर्यो, शङ्करको पनि मर्यो, ब्रह्माको पनि मर्यो, शरीर कसको मरेन र इन्द्रको पनि मर्यो। त तपाईँको र मेरो किन बस्ने हो त नि? शरीर त भोलि मेरो पनि। ले बाबाजी हुनुहुन्थ्यो, उहाँ पनि मर्नु भएछ, बाबाजी मर्दैन। त शरीर मर्दाखेरि म मर्छु भन्ने किन लाग्छ त फेरि? म शरीर होइन भने शरीर मर्दा म मर्छु कि भन्ने किन लाग्छ त भनेर हाम्रो यहाँ व्यासाचार्य बस्नुभएछ यहाँ गद्दीमा। यही प्रश्न आत्मारामले गोकर्णलाई सोधेको थियो र गोकर्णज्यूले भन्नुभएको थियो, पिताज्यू आफ्नो कल्याण चाहनुहुन्छ भने देहे मांस रुधिरे विमति त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यामि सं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठ। के ज्ञान दिनुभयो भागवत है हजुरहरू सबैले सुन्नु। देह भनेको यो शरीर, अस्थि भनेको हड्डी, मांस भनेको मासु, रुधिर भनेको खुन। यो देह, हड्डी, मासु र खुनलाई म हुँ भन्न छोड्नुहोस् पिताजी भनेको गोकर्ण। यो म होइन, यो शरीर म होइन, म भन्ने छोडिदियो। अनि त्यहाँबाट जाया सुतादिषु सदा ममतां विमुञ्च। जाया भनेको पत्नी, के भन्छ? मेरी पत्नी, मेरी पत्नी भन्छ नि। यो को भन? मेरो छोरो, मेरो छोरो, मेरी छोरी भन्छ नि। हो, यसलाई मेरो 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 भन्न छोडिदियो। न हजुरकी पत्नी न हजुरको छोरो। यिनी देहका पत्नी हुन्, देहका छोरा हुन्, तपाईँका होइन। यही तपाईँको मोह हो। शरीरका नातालाई शरीर भ्याइएपछि सबै नाता भ्याइयो भन्ने अर्थ के हो त नि? शरीर भ्याइएपछि नाता भ्याइयो भन्नको मतलब के हो? यी त शरीरका नाता हुन् नि जतिदेखि नि। कहाँ हामी भुलेर यो संसारमा यत्रो गठरी लिएर, कति कति पाप गरेर, कति कति बोझ लिएर चाहिँ सक्दो नसक्दो यो भारी बोकेर यो संसारमा टेन्सन र डिप्रेसन अनेक प्रकारका चिन्ता लिएर चाहिँ सकि नसकी हिँडेका छौँ, दगुरेका छौँ। अनि नमरे के हुन्छ त नि हाम्रो हालत? हालुङ्गो भएर बस्न सकिन्न। किन टाउको दुखाइ गर्न पर्यो? न यिनी कोही काम आउँछ यो नाता कथाको गठरी त बाँधेर हिँडिएन टाउकामा, दुनियाँभरको संसारका झन्झटहरू लिएर हिँडियो। यो फलानो र यो ढुङ्गानो, यो मेरो र यो तेरो, यो म र यो त भन्दै टाउको दुखाइ मात्रै भयो, हात केही पनि लागेन। पश्यामि जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। यो संसार गइराखेको छ, तपाईँ बसिराख्नुभयो भने जानुहुन्छ, हिँडेर मात्रै गइन्छ भन्ने होइन। बसेर केही नगरे पनि बुढो भइन्छ, बसिराख्नु।
र पनि बुढो होइन्छ। यो त गइरहेछ नि संसार। तपाईँ जति नै आफूलाई रोकेर राख्नु, तपाईँले रोकेन भने आज एउटा पनि मर्ने थिएन क्या, एउटा शरीर मर्ने थिएन। कसले चलाउँछ भन्ने थियो, मैले नै चलाउँछु, मेरो शरीर या त डाक्टरले चलाइदिएको छ या दबाईले चलाउँछ। हो, यिनैलाई हामीले लिएर जाने हो। आखिर जो है तो वाल्मीकि ऋषि डाकु थिए, रत्नाकर डाकु, लुट्थे। एक दिन नारदलाई लुट्न थाले। नारदले भने किन लुट्छौ नि तिमी यसरी मान्छेलाई, किन हत्या गर्छौ, किन मार्छौ? भन्दा मैले परिवार पाल्न परेन, मेरा बुबा आमा छन् बुढा बुढा, मेरा श्रीमती छन्, मेरा छोरछोरी छन्, मैले नपाले कसले पाल्ने हो? तिमीले किन यस्तो अनर्थ गरेर पाल्छौ त? चोरेर, डाका डालेर, हत्या गरेर, दुखी गरेर किन पाल्छौ? के तिमीले चाहिँ यस्तो गरेर गरेको काममा तिम्रा छोरछोरी भागीदार हुन्छन्? भन हुन्छन् नि हजुर, किन? जाऊ सोधेर आऊ, मलाई यही बाँधेर राख। अनि सोध्न भनेर जाँदा बाबुआमाले भने तिम्रा कर्मका भागीदार तिमी हौ, हामीसँग केही मतलब छैन, जसरी पाल्ने तिम्रो कर्तव्य हो, चाहे चोरी गरेर पाल, डाका हालेर पाल, कि इमान्दारीले कमाएर पाल, पाल्ने तिम्रो कर्तव्य, लेकिन तिमीले गरेको कर्म तिमीले नै भोग्न पर्छ। आमालाई सोधे, बाबालाई सोधे, श्रीमतीलाई सोधे, मेरो कर्ममा भागीदार हुन्छौ? हुन्न हामी त। छोरछोरीलाई सोधे, हुन्न। भनिदिएपछि बल्ल गर नारदज्यूका चरण समातेर मेरो कल्याण गर, अब म यस्तो गर्दिनँ भनेपछि बल्ल नारदले के रास्ता राम्रो बताए, परमात्मातिर फर्क, परमात्मामा जाऊ, त्यहीबाट तिम्रो कल्याण हुन्छ, यसरी तिम्रो कहिले पनि कल्याण हुन्न भने। सबै शास्त्रका सार त यही हो नि, हो हजुर। भगवानको।
मुखारबानबाट हामीले कथा श्रवण गर्नेछौँ र त्यसै सन्दर्भमा एउटा अतिथि आसन ग्रहण त्रिप्रसाद पाठकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस
माफ गर्नुहोला, बालकुमारी।
20 किलो दही, केशरबहादुर अधिकारीबाट 5 किलो चिनी, छविलाल बस्नेतबाट 5 किलो चिनी, सृजनशील आमा समूह 2 मुरी दुध, 25 लिटर दुध र चन्द्रबहादुर थापाबाट 500, पण्डित श्री रामप्रसाद नेउपानेज्यूबाट देवचुली 11बाट 500, पण्डित श्री चिरञ्जीवी पौडेलज्यूबाट देवचुली 3बाट 550, प्रेमा भूषाल देनपा 13बाट 210, पण्डित श्री टिकाराम पण्डितज्यूबाट देवचुली 11बाट 505, कमला थापा देनपा 1बाट 505, शिवलाल काफ्ले ज्यूबाट दलदले 13बाट 210, पम्फा काफ्लेबाट पम्फा काफ्ले देवचुली 13बाट 505, इन्द्रलाल नेउपाने दलदले 13बाट 25, धर्मीदेवी अर्याल दलदले 13बाट 500, विष्णुलाल सापकोटा देवचुली 13बाट 500, कृष्णप्रसाद शर्मा देवचुली 13बाट 555, ऋषिराम भुर्तेल देवचुली 13बाट 510, सुमित्रा अर्याल देवचुली 13बाट 520। र उहाँहरूलाई धन्यवाद, यो समिति धन्यवाद ज्ञापन गर्न चाहन्छ र उहाँहरूलाई सम्मानको लागि ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। र अबको कार्यक्रम वाद्यवादनमा 10-15 मिनटको भजन सुनेपछि हाम्रो प्रखर अलङ्कार नेत्र पराजुलीबाट हामीले भागवतको रसपान गर्नेछौँ। वाद्यवादनतर्फ मैले टक्र्याउन चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे।
बोल हरिहर भगवान को, वैदिक सत्य सनातन धर्म को, बोल वैदिक सत्य सनातन धर्म को जय। समादरणीय श्रद्धालु भक्तवृन्दहरू, भर्खरै अत्यन्तै जीवन उपयोगी अनेकौं दृष्टान्तहरू दिएर जुन व्यावहारिक ज्ञानका कुराहरू पनि र वेदान्तका कुराहरू हाम्रो श्रद्धेय महाराज श्रीबाट श्रवण गरिसके। हरे ल नाचौँ है, जो नाच्यो त्यो धेरै बाँच्यो, जो नाच्यो त्यो स्वस्थ भएर बाँच्यो। धेरै बाँच्नको लागि खुसी भएर बाँच्नको लागि, धर्म कमाउनको लागि भजनमा नाच्नु होला। हाम्रो दर्शन मिडियाबाट हाम्रो अनिसा शाक्य दिदीले बहुत सुन्दर तरिकाले छायाङ्कन पनि गरिरहनु भएको छ। पछि हामीले त्यो हेर्न पनि पाउनेछौँ। हरे तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला, ए तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला, धनको तिर्खा मेटाउने भेटिँदैन खोला, दुई दिनको सम्झना है छैन मरिलान, दुई दिनको सम्झना, दुई दिनको सम्झना छैन मरिलान, दुई दिनको सम्झना, दुई दिन। ल नाच्नु आमा दिदीहरू पनि त्यही उठेर अगाडि आएर नाच्दा पनि हुन्छ, आफ्नै ठाउँमा नाच्दा पनि हुन्छ है। छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना, है छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना, हे भगवान दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको। रित्तै आयो रित्तै जान्छौँ हे संसारकै रीत, टाढिएर बाँच्न सिकौँ लोभ मोहसित, विचित्र भो संसार हेर, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, विचित्र भो संसार, विचित्र भो संसार, भो संसार, विचित्र भो संसार। लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, हे भगवान लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, संसार। सधैँभरि सच्चा मनले भजन गर्नु पर्छ, हे भोलि मरि जाँदाखेरि। ल हाम्रो नारायण गुरुजीको नृत्य त बहुत दिव्य छ है, होइन? हजुरहरू पनि नाच्नु होला सँगै। हे सधैँभरि सच्चा मनले भजन गर्नु पर्छ, सधैँभरि सच्चा मनले भजन गर्नु पर्छ, भोलि मरि जाँदाखेरि त्यही हो बाटो खर्च। हे राम राम भन दिल खोला होला, राम राम बोल दिल खोला, राम राम बोल दिल, सबलाई राम्रै होला, राम राम बोल दिल खोला, राम राम बोल दिल खोला, सबलाई राम्रै होला, राम राम बोल दिल खोला, सबलाई राम्रै होला, राम राम बोल दिल खोला, राम राम बोल दिल खोला, सबलाई राम्रै होला, राम राम बोल दिल खोला, राम राम बोल दिल खोला, हे भगवान सबलाई राम्रै होला, राम राम बोल दिल खोला, राम राम बोल दिल खोला, सबलाई राम्रै होला, राम राम बोल दिल खोला, राम राम बोल दिल खोला, सबलाई राम्रै होला, राम राम बोल दिल खोला, राम राम बोल दिल खोला, दिल खोला। बोल श्री रामचन्द्र भगवानको। के भन्नु हुन त पछिल्लो समय धेरैलाई मोहने अत्यधिक धेरैले मन पराउनु भयो। त्यस्तै गरी हे सोझा साझा गरिब दुखी धुरु धुरु रुन्छन्, पापै कर्म भन्ने यो भजन पनि छ लगायत धेरै। हे बोला न राधे राधे पापै लाग्ला मन बाँधे, बोला न राधे राधे पापै लाग्ला मन बाँधे, बोला न राधे राधे पापै लाग्ला मन बाँधे। हरि बोल। हे बोल न राधे राधे पापै लाग्ला मन बाँधे, बोल न राधे राधे हो पापै लाग्ला मन बाँधे, बोल न राधे राधे पापै लाग्ला मन बाँधे, बोल न राधे राधे पापै लाग्ला मन बाँधे। हे भगवान बोल न राधे राधे पापै लाग्ला मन बाँधे, बोल न राधे राधे पापै लाग्ला मन बाँधे, बोल न राधे राधे पापै लाग्ला मन बाँधे, लाग्ला मन बाँधे, मन बाँधे। हरे आयो भर्न सबै मेला आयो हामी यो संसारमा हेर, भर्न सबै मेला। सधैँ नसम्झे पनि भगवान्लाई यस्तै सत्सङ्ग भएको मौकामा सम्झौँ बेला बेला, पापै लाग्ला मन बाँधे। बोल न राधे राधे पापै लाग्ला मन बाँधे, बोल न राधे राधे पापै लाग्ला मन बाँधे, बोल न राधे राधे पापै लाग्ला मन बाँधे। हरि बोल। बोल न राधे राधे पापै लाग्ला मन बाँधे, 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 पापै लाग्ला मन बाँधे, मन बाँधे। हरि बोल भक्तवत्सल भगवानको हे हरि भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ। हे हरि भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ। हरि भजनले आनन्दैमा छौँ आनन्द। हरि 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 भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ। हरि भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ। हरि भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ। हे भगवान हरि भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ। हे हरि भजनले आनन्दैमा छौँ आनन्दैमा छौँ हे मन जाने हो भने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने मनको धनी भने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने। हरि बोल। हे मनको धनी भने स्वर्ग जाने हो भने स्वर्ग जाने हो। हे मनको धनी भने स्वर्ग जाने हो। हे मनको धनी भने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने। हरि भक्तवत्सल भगवानको।
धन्यवाद कलाकार साथीहरूलाई। अब हाम्रो कार्यक्रम यता भागवत अलङ्कार श्री नेत्र प्रसाद पराजुलीज्यूलाई हस्तान्तरण गर्दैछौँ। यसभन्दा अगाडि यस क्षेत्रका।